सकियो। धार्मिक अगुवाहरूले राज्यपाल पिलातसलाई येशू निकै खतरनाक भएको र राजा हुन चाहेको जानकारी गराए। पिलातसले येशूलाई सोधे, के यो सत्य हो? येशूले जवाब दिनुभयो, म राजा हुँ, तर यस संसारको होइन। पिलातसले भने, येशू निर्दोष हुनुहुन्छ। उहाँलाई मृत्युदण्ड दिनुपर्ने कुनै कारण छैन। म उहाँलाई छोडिदिनेछु। तर भिडले चिच्याउँदै भने, त्यसलाई मृत्युदण्ड दिनै पर्छ। त्यसैले पिलातसले येशूलाई कोर्राले हान्न आफ्ना सिपाहीहरूलाई हुकुम दिए। तिनीहरूले उहाँको टाउकोमा एउटा काँडाको मुकुट बनाएर जबरजस्ती लाइदिए। त्यसपछि तिनीहरूले एउटा काठको क्रुस बोकाएर उहाँलाई पहाडसम्मै लगे। त्यो पहाडमा रोमी सिपाहीहरूले येशूलाई क्रुसमा टाँगेर हात र खुट्टामा किल्ला ठोकिदिए। त्यसपछि तिनीहरूले त्यस क्रुसलाई उठाए। येशूलाई क्रुसमा दुई अपराधीहरूको माझमा झुन्डाइयो। मध्य दिनतिर आकाश अँध्यारो भयो। येशूका साथीहरू रुन थाले। धार्मिक अगुवाहरूले हाँसो गर्दै भने, तिमीले अरू मानिसहरूलाई त बचायौ, तिमीले आफूलाई चाहिँ किन बचाउन सक्दैनौ? येशूले भन्नुभयो, पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्। जब येशूले आफ्नो प्राण त्याग्ने बेला भयो, तब उहाँले आफ्नो आँखा बन्द गरेर भन्नुभयो, अब सिद्धियो। उहाँको महान प्रेमको कारण उहाँ जे गर्न आउनु भएको थियो त्यो पूरा गर्नुभयो। येशूलाई पछ्याउनेहरूमध्ये योसेफ नाम गरेका एकजना व्यक्तिले येशूको मृत शरीरलाई नयाँ चिहानमा राखे। चिहानको मुखमा एउटा ठूलो ढुङ्गा गुडाएर राखिदिए। त्यो शुक्रबारको दुखद दिन सकियो। खुसीको आइतबार। आइतबार बिहान केही स्त्रीहरू येशूको लासमा बास्नादार मसला घस्नका निम्ति गए। चिहानको ढोकामा ठूलो ढुङ्गाले ढाकिएको तिनीहरूलाई थाहा थियो र त्यो ढुङ्गा कसरी हटाउने होला भनी तिनीहरूले सोचिरहेका थिए। जब उनीहरू त्यहाँ पुगे, ढुङ्गा त पहिले नै हटाइसकेको थियो। येशूको शरीर त्यहाँ थिएन र चिहानमा स्वर्गदूतहरू थिए। स्वर्गदूतहरूले भने, येशू जीवित हुनुहुन्छ, गएर उहाँका चेलाहरूलाई बताइदेऊ। स्त्रीहरूले चेलाहरूलाई बताइदिए अनि पत्रुस र यूहन्ना येशूको चिहान हेर्न गए। तिनीहरूले येशूको शरीर बेरिएको सेतो कपडा मात्र भेट्टाए। तिनीहरू अलमल्ल पर्दै घर फर्के। पछि चेलाहरू एउटा कोठामा भेला भएका थिए। तिनीहरू के भएको हो भनेर कुरा गर्दै थिए। तब येशू तिनीहरू कहाँ देखा पर्नुभयो। तिनीहरू साह्रै डराएका थिए। तिनीहरूले उहाँलाई भूत हो भनी सोचे। येशूले भन्नुभयो, नडराओ, मेरा हात र खुट्टा हेर, म नै हुँ, मलाई छोई हेर। तिमीहरूले भूतलाई छुन सक्दैनौ अनि भूतहरूले खाना पनि खाँदैनन्, तर मलाई त एकदमै भोक लागिरहेको छ। त्यसैले उहाँले केही माछा खानुभयो। त्यसपछि उहाँले तिनीहरूलाई सिकाउनुभयो। उहाँले भन्नुभयो, पवित्र शास्त्र स्पष्ट छ, मसीहले पीडा भोग्नु र मर्नु र त्यसपछि मरेकोबाट जीवित हुनु पर्थ्यो। अब तिमीहरूले जे देखेका छौ सारा संसारलाई बताइदेऊ। यदि उनीहरू आफ्ना पापबाट परमेश्वरतिर फर्के भने उनीहरूका पाप क्षमा हुन्छ भन्ने कुरा उनीहरूले थाहा पाउन्। मैले जे गरेँ त्यसकारण यो सम्भव भएको हो।